हामीले परापूर्वकालमा चाहिँ के गरिन्थ्यो भने अब त्रयोदशी, चतुर्दशी, पूर्णिमा जुन 3 दिन चाहिँ जुन चाहिँ लाग्ने जुन पूजा तथा मेला लाग्ने गरिन्थ्यो। तर एउटा कुरा विशेषता के रह्यो भने हामीले यो अलिकता चाहिँ त्यहाँ भिडभाडमा पूजा राम्रोसँग पूजा गर्न चाहिँ नसकिने अवस्थामा चाहिँ हामीले एकादशीबाट नै अब गरियो भने अलिकता टाढा टाढाको मान्छे सजिलै आउन सकिन्छ र यो भिडभाडलाई पनि कम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अहिले चाहिँ एकादशीबाट पूर्णिमा र पूर्णिमा भोलिपल्टसम्म चाहिँ वर माग्ने जोग छ है भनेर चाहिँ हामीले भनिराखेका छौँ। र यो हुन त अब पूजाको लागि त अन्य महिनाको जुन चाहिँ पञ्चमी तिथिदेखि पूर्णिमा लगायत अन्य वैशाख पूर्णिमाहरूमा पनि पूजाआजा त हुन्छ, तर यो पूर्णिमा भनेको विशेष गरी यो वर माग्ने पूर्णिमा, तिहार पछिको पूर्णिमा कार्तिकमा पर्दाखेरि जोग छ है भनेर त्यो विशेष गरी वर माग्ने चाहिँ भिडभाड हुन्छ। अर्को कुरा जुन आउने जानेको विषयको कुराहरू अहिले बाटो अलि बन्दैछ। अब सबै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारबाट पनि सहयोग हुँदै आएको छ कि यो अहिले बाटो नबन्दासम्म अथवा यसलाई कसरी रुट बनाउने भन्ने कुरा पनि धेरै चासोको चिन्ताको विषय हो। यसलाई हामीले झुम्साको जडीबुटी चोकबाट चाहिँ एकतर्फी गराएर भए पनि यताबाट जुन 24 माइलसम्म चाहिँ अब रुट मिलाउन सकिन्छ कि भन्ने चाहिँ विषय कुरा छ। र यो अब यसलाई अब रातिको मेलाको व्यवस्थापनको कुराहरू गर्दाखेरि हामीले विगतमा वर्ष चाहिँ हामीले हाम्रो जिल्लाका प्रमुखज्यूहरूसँग अनि सुरक्षाकर्मीका प्रमुखज्यूहरूसँग हामी सल्लाह गर्दै आएका पनि छौँ, गर्दै पनि छौँ। किनभने यसलाई व्यवस्थापन गर्न पनि हामी फेरि हाम्रो स्वयंसेवक साथीहरूले पनि यहाँ चाहिँ सहयोग गर्नुहुन्छ हो, त्यही अनुसारले हामी सञ्चालन गर्छौँ र सकेसम्म हामीले यो भिडभाडलाई कम गराउने नै हो। तर एउटा चाहिँ एकचोटि राति चाहिँ एकैचोटि 12 बजे मान्छे जम्मा हुने, 12 बजेपछि एकदम भिडै हुने चाहिँ अवश्यलाई भिडभाडलाई पनि अलिकता समस्या त समस्या हो, यो सबैले अब देखेकै कुरा हो। तर यसलाई सहज गराउनुको लागि पनि हामीले मात्र होइन, पूजा गर्ने जुन भक्तजनहरूले पनि आफ्नो ठाउँबाट अलि भिडभाडमा नपसिदिएर अलिक हल्का हुँदाखेरि पसेर जान र दर्शन गर्न पाइयो भने सजिलो होला भन्ने चाहिँ सुझाव सल्लाह पनि हो।
विशेष गरी तिनौ गाउँपालिकाले यो सत्यवती मन्दिरलाई एउटा आफ्नो एकदम महत्त्वपूर्ण गहनाको रूपमा लिएको छ। यो मन्दिर यो तिनौ गाउँपालिकाको महत्त्वपूर्ण गहना हो भन्ने कुरा हामी सबै जनप्रतिनिधिहरूले बुझेका छौँ र यस मन्दिरलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ, यसको विकास गर्नुपर्छ र यसलाई यो मन्दिरलाई कसरी हुन्छ अलिकति धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लानुपर्छ भन्ने हिसाबमा तिनौ गाउँपालिकाले चासो लिएको छ। यो गर्दै गर्दा हामी निर्वाचित भएर आइसकेपछि यो मन्दिरका भेटीहरूलाई व्यवस्थित रूपले जुन भक्तजनहरूले धर्मका आस्थाको रूपमा चढाएको भेटीलाई व्यवस्थित रूपले परिचालन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर यहाँको भेटीहरूलाई व्यवस्थित रूपले गर्ने र त्यो व्यवस्थित रूपले चाहिँ त्यो भेटीहरूलाई सङ्कलन गर्ने र त्यसलाई लगेर ब्याङ्कमा चाहिँ मन्दिर व्यवस्थापन समितिको नाममा जम्मा गर्ने र मन्दिर व्यवस्थापन समितिले पारदर्शी हिसाबले चाहिँ त्यो भेटीलाई यही मन्दिरको आसपासमा खर्च गर्ने भन्ने कुरा अन्तर्गत आज तपाईँहरूले यो कार्यक्रम गर्दै गरेको नयाँ सचिवालय पनि त्यही मन्दिरको भेटीबाट निर्माण हुँदैछ होइन। त्यसै लगत्तै हामीले डिपिआर पनि तयार गरेको छौँ, एउटा मोडालिटी तयार पारिसकेका छौँ, डिपिआर भइसकेका छ र डिपिआर अन्तर्गतै काम गरेका छौँ। यो सचिवालय पनि डिपिआर अन्तर्गत भएको छ। अब अहिले चाहिँ गाउँपालिका र मन्दिर व्यवस्थापन समितिको लागत साझेदारीमा डिपिआरमा 64 लाख रुपियाँको बजेटमा चाहिँ मन्दिर सम्पन्न हुने भनेर त्यो भएको छ। त्यही अन्तर्गत अहिले बजेट विनियोजित भएको छ र त्यो हामीले चाहिँ अहिले तुरुन्तै यो मन्दिरको चाहिँ मेला सम्पन्न भइसकेपछि हामी के अरे यो टेन्डर खोल्ने प्रक्रियामा अगाडि बढ्नेछौँ र गाउँपालिकाले 50% र मन्दिर व्यवस्थापन समितिले 50% लागतमा चाहिँ मन्दिर निर्माणका कार्य चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरामा छ। लगायतका बाटोहरूमा हामीले अब अहिले आउँदै गर्दा गत वर्ष पुल नबनेर तलै होम पाइप राखेर होम पाइपबाट आउनुपर्ने थियो, खोला तरेर आउनुपर्ने थियो भने यो साल हामी प्रदेश सरकारले केही वर्ष अगाडि अघिल्लो के अरे हामी आउनुभन्दा अगाडिको सरकारको पालामा यो चाहिँ पुल सुरुवात गर्यो, तर त्यो यसको इस्टिमेट फेल भएर लामो समयसम्म ओझेल पर्यो, पुल बन्न सकेन र हामी पटक पटक चाहिँ प्रदेश सरकारसँग घचघचाइरह्यौँ र त्यो पुलको इस्टिमेट फेल भइसकेपछि पुल बन्ने कि नबन्ने दोधारमा बसिराखेको थियो र हामीले प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालयसँग कोअर्डिनेसन गरेर पुललाई फेरि जसरी पनि बनाउनु पर्छ। एउटा हाम्रो सत्यवती जाने के अरे एउटा धार्मिक पर्यटकीय क्षेत्र, महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रमा रहेको सत्यवती मन्दिर जाने पुल हो र त्यहाँका जनताहरूले पनि बर्खाको समयमा पालिकासँग पनि टाढा हुने एउटा टापु जस्तो भएको हिसाबले हामीले चाहिँ पटक पटक चाहिँ प्रदेश सरकारसँग कोअर्डिनेसन गरिसकेपछि उहाँले कन्सल्टेन्सी फेरि हायर गरेर त्यसलाई रिइस्टिमेट गरेर त्यसको मूल्याङ्कन वृद्धि गरेर त्यसलाई के व्यवस्थित के अरे वृद्धि गरेर अनि त्यसलाई पुल निर्माणमा फेरि प्रक्रिया अगाडि बढायो र आज पुल सम्पन्न भएर त्यही पुल मार्फतबाट हामी आएका छौँ भने। र मैले चाहिँ अर्थ मन्त्रालयसँग पटक पटक यो चाहिँ सत्यवती मन्दिरको महिमा बारेमा बुझिसकेपछि मान्य विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुने बेलामा गत वर्ष उहाँले 5 करोड बजेट हालिदिनु भयो। त्यही अन्तर्गत अहिले बाटो स्तर उन्नति भएको छ भने अहिले पनि 3 करोड बजेट भएर बजेट विनियोजित गरेर यो आर्थिक वर्षमा 3 करोड बजेट विनियोजित भएर अहिले टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। यसले गर्दा यहाँको बाटोलाई अब स्तर उन्नति हुन्छ भन्ने कुरा हामी एकदमै विश्वस्त छौँ र गाउँपालिकाले स्थानीय सरकारले पनि यहाँ गर्नुपर्ने बजेटका विषयहरूमा चाहिँ एकदमै ध्यान दिएको छ। अहिले पनि हामी यो बाटोलाई कसरी सञ्चालन गर्ने, आउने भक्तजनहरूलाई सहज रूपले कसरी यहाँ के अरे पूजा भक्तजनहरूलाई यो चाहिँ पूजा गर्न आउने वातावरण कसरी बन्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले निकै चासो र चिन्ता लिएर हामी आएका छौँ। अध्यक्ष।